तिब्बतमा फेरि अर्को ताल फुट्यो, सतर्कता अपनाउन चीनको नेपाललाई आग्रह। यूएफसी यात्राको निर्णायक भिडन्तमा रवीन्द्र ढाँट। नेपालको बारेमा बोल्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने, नेपालमा बाढीबाट भएको क्षतिले मलाई निकै मर्माहित बनायो। चीनको सिचुआनमा 5.1 म्याग्निच्युडको भूकम्प, बाढी पहिरोको क्षतिप्रति रुसी राष्ट्रपति पुटिनद्वारा दुःख व्यक्त। भोटेकोशी नदीमा आजसम्म कतिजनाको शव फेला पर्यो त, यसबारे जानकारी। नमस्कार, प्राइम नेपाल टिभी हेरेर बस्नुहुने तपाई सम्पूर्ण दर्शक श्रोताहरूमा म हेमराज रावतको तर्फबाट। तपाईले प्राइम नेपाल टिभी कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न पनि नभुल्नुहोला। रसुवाको भोटेकोशीमा फेरि ठूलो बाढी आउन सक्ने भन्दै स्थानीयलाई सतर्क रहन आग्रह गरिएको छ। उत्तरगया गाउँपालिका अध्यक्ष माधव प्रसाद आर्यालले भोटेकोशीमा अस्तिको जस्तै बाढी आउन सक्ने भन्दै सतर्क रहन आग्रह गरेका हुन्। उनका अनुसार इस्याफुरो क्षेत्रमा बाढी आइरहेको छ। चीनको छोचेन खोला र पुरेन ट्याम्पो नदीको सङ्गम नजिक बनेको ठूलो टाल फुटेको जानकारी आएको अध्यक्ष आर्यालले बताएका छन्। यसअघि चिनिया पक्षबाट उक्त टाल फुटेको जानकारी आएको रसुवा प्रमुख जिल्ला अधिकारी नरेन्द्र परियारले पनि जानकारी दिएका थिए। यसैबीच नेपाल प्रहरीले पनि तिब्बततर्फ पानीको ड्याम फुटेको जानकारी प्राप्त भएको भन्दै सतर्क रहन आग्रह गरेका छन्। नेपाल प्रहरीले उद्धार तथा राहत कार्यक्रममा खटिएका सुरक्षाकर्मी, उद्धारकर्मी तथा सर्वसाधारणलाई तत्काल सतर्क रहन, सुरक्षित स्थानतर्फ जान तथा आसपासका मानिसहरूलाई जानकारी जनाउन आग्रह गरेको छ। नेपाली एमएमए खेलाडी रवीन्द्र ढाँट आज रोड टु युएफसीको पाँचौं संस्करण अन्तर्गत सेमिफाइनल भिडन्तमा उत्रिएका छन्। चीनको साङ्घाईमा हुने 92 सेमिफाइनलमा ढाँटले उपपराजित न्युजिल्यान्डका कासिब मर्दकसँग प्रतिस्पर्धा गर्दैछ। दुवै खेलाडीले सेमिफाइनल अघि निर्धारित तौल पूरा गरेका छन्। ढाँटले यसअघि मेफा फिलिपिन्सका अलिन्टोजोनलाई दोस्रो राउन्डमा नकआउट गर्दै सेमिफाइनलमा स्थान बनाएका थिए। मर्दक भने 8-0 को अपराजित रेकर्डसहित ढाँट विरुद्ध उत्रिँदैछन्। त्यसैले नेपाली खेलाडीका लागि यो अहिलेसम्मकै कठिन चुनौतीमध्ये एक मानिएको छ। बझाङको बाघका रूपमा परिचित ढाँटका लागि आजको भिडन्त युएफसी प्रवेशको यात्रामा महत्त्वपूर्ण खुट्किलो हो। सेमिफाइनल जित्ने उनी प्रतियोगिताको फाइनल पुग्नेछन् र युएफसी पुग्ने लक्ष्यबाट एक कदम मात्र टाढा हुनेछन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालमा हालै आएको विश्वकारी बाढी र पहिरोप्रति गहिरो दुःख व्यक्त गर्दै अमेरिका नेपाललाई जुनसुकै प्रयोगको सहयोग गर्न तयार रहेको घोषणा गरेका छन्। राष्ट्रपति ट्रम्पले नेपाल अमेरिका बीच निकै राम्रो सम्बन्ध रहेको उल्लेख गर्दै नेपालमा आएको प्राकृतिक विपत्तिलाई अकल्पनीय र अत्यन्तै खराब भएको भनेका छन्। व्हाइट हाउसमा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले हाम्रो नेपालसँग एकदमै राम्रो सम्बन्ध रहेको र त्यहाँ एकदमै ठूलो बाढी आएको बताए। उनले बाढीको भयानक रूपलाई चित्रण गर्दै ठूला ठूला घरहरू पनि दाँत कोट्याउने टुथपिक जसरी ढलिरहेको र यसरी पानी माटो मिसाएर आएको बाढी अहिलेसम्म कहिल्यै नदेखेको यो एकदमै खत्तम भएको उल्लेख गरे। राष्ट्रपति ट्रम्पले विपत्तिको यस अघिमा आफूले नेपाललाई नेतृत्वसँग संवाद गरिरहेको जानकारी दिँदै अमेरिका जुनसुकै सहयोग गर्न तयार रहेको प्रतिबद्धता जनाएका छन्। यसैअघि यस भीषण बाढीमा परी 40 देखि 60 जना अमेरिकी नागरिकहरू पनि हराइरहेको भन्ने सुनिएको भन्दै उनले चिन्ता व्यक्त गरे। हराएको आफ्ना नागरिकहरूका बारेमा बोल्दै उनले सबैजना ठिकै होलान् भन्ने आशा राख्दै तर केही नागरिकहरू फिर्ता नआउन पनि सक्ने आशंका व्यक्त गरे। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले नेपालको उत्तरी जिल्लामा पहिरो तथा आकस्मिक बाढीका कारण भएको ठूलो जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गरे। राष्ट्रपति पुटिनले नेपालका राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री बालेन शाहलाई सम्बोधन गर्दै प्राकृतिक विपत्तिबाट भएको क्षतिपूर्तिमा समवेदना व्यक्त गरेका हुन्। उनले विपत्तिका कारण ज्यान गुमाएका व्यक्तिका परिवार तथा आफन्तजनप्रति हार्दिक समवेदना व्यक्त गर्न आग्रह गरेका छन्। साथै विपत्तिबाट प्रभावित सबैको शीघ्र पुनर्स्थापनाको कामना गरेका छन्। पुटिनले रुस नेपाली जनताको दुःखमा साथमा रहेको उल्लेख गरेका। रुसका राष्ट्रपति पुटिनले पठाएको सन्देशमा भनिएको छ, तपाईको देशमा उत्तरी जिल्लाहरूमा पहिरो तथा आकस्मिक बाढीका कारण भएको ठूलो जनधनको क्षतिप्रति म गहिरो समवेदना प्रकट गर्दछु। नेपालका उत्तरी जिल्लामा पछिल्लो समय आएको बाढी तथा पहिरोका कारण ठूलो जनधनको क्षति भएको छ। विशेष गरी रसुवा क्षेत्रमा आएको भीषण बाढीले सडक, पुल तथा अन्य भौतिक संरचनामा पनि व्यापक क्षति पुर्याएको छ भने।
राष्ट्रपति पुतिनले विपत्तिबाट प्रभावित नेपाली नागरिकलाई शीघ्र उद्धार र पुनर्स्थापना र सामान्य जनजीवनमा फर्किन कामना गरेका छन्। हस् त, आजको लागि समाचार यति नै। हाम्रो समाचार मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला।